संसद पुनर्स्थापनाको लागि मानिसहरू दौडधुप गर्न थाले रे। कुन संसद पुनर्स्थापनाको कुरा गर्नुभएको तपाईँले? दुई तिहाईको दम्ब राखेर नेपाली जनतालाई बेच्नेहरूलाई जोगाउने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको तपाईँले? जनताका मुद्दा बोल्दा बोल्दै माइक काट्ने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको? भ्रष्टाचारका काण्डहरूमा छानबिन गर भनेर आवाज उठाउँदा उठाउँदै छानबिन होइन, सङ्ख्याको बलमा सामसुम पार्न खै त्यो संसद बिउजाउन खोज्नु भएको भयो। देखियो तपाईँको दुई तिहाईको ताकत। र यो कुरा बिर्सेका छैनन् र बिर्सनु हुने छैन। चुनावसम्म बिर्सन नहुने कुरा र चुनाव पछि त झन् बिर्सनै नहुने एउटा कुरा बताउँछु। यिनीहरूले कलिला केटाकेटीहरूको रगत पिएका छन्, यसलाई हामी बिर्सन सक्दैनौँ। र यिनले अहिले ठुलो कुरा गर्नु ठिक हुँदैन। म कटाक्षमा गएको होइन, तर खबरदारी त पुस्ताका हिसाबले हामीले गर्नै पर्ने हुन्छ। संयन्त्रका मानिसहरू होलान्, सरकारका मानिसहरू होलान्, मन्त्री को को थिए, प्रधानमन्त्री को थिए, उच्चस्तरीय संयन्त्र बनाएर त्यसलाई सघाउने को को थिए, तिनीहरू सबैको अनुहारमा केटाकेटीको रगतको छिटा परेको छ। खबरदार, षड्यन्त्रको श्रृङ्खला अब बन्द गर्नुहोला, धेरै आँखा नचम्काउनु होला।
साथीहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा र परिचर्चा चौतर्फी रूपमा छ। राष्ट्रिय स्वतन्त्र पार्टी होस् अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला 2 दिन मात्रै भएको छ कारागारबाट रिहा भएर आउनुभएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति। हिजोको मात्रै कार्यक्रम चितवनलाई सम्बोधन गर्दै गर्दाखेरि त्यो जनलहर र आज पार्टी कार्यालय जाँदै गर्दाखेरिको यो जनलहरलाई जनताले नजिकबाट निहालिराख्नु भएको छ। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पार्टी कार्यालय जाँदै गर्दाखेरिको त्यो जनलहरलाई के आवश्यकता यहाँ भन्नलाई भन्ने पनि कुरा हुन्छ, तर यथार्थमा भने यहाँ मासु भातमा आएका होइनन्, कोही पेट्रोलमा आएका होइनन्, कोही बिकाउ भएर आएका होइनन्। यहाँ जनताको आश र भरोसाको कारणले आएको जनलहर, हिजोको जनलहर र आजको जनलहरलाई मैले तपाईँहरू बिचमा राख्न खोजेको। यहाँ कोही बिकेर कसैलाई बिकाउ भएर आएका होइनन्। हुन त केही दिन अगाडि एकजना पत्रकारले पनि भन्नुभएको थियो, अरू विविध पार्टीहरूमा समय हुँदै गर्दाखेरि पार्टीमा प्रवेश गर्दै गर्दाखेरि उसको व्याख्या गर्दै गर्दाखेरि झोले भन्नलाई मान्छेहरू पछि पर्दैनन्, तर राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टी हो जहाँ मान्छे प्रवेश गर्दाखेरि गर्वको साथमा छाती चौडा गरेर पार्टी प्रवेश गर्छ। त्यहाँ झोले भन्ने शब्द पक्कै आउँदैन। झोले भन्नुको शब्दको अर्थ पनि स्पष्ट छ। झोले भनेको जता जता पण्डित बाजे त्यतै त्यतै सुवा भन्नुलाई झोलेपन्थी भन्छ। बाले जे भने दाइले त्यही भने जसो भने त्यही पछि लाग्नु भनेको झोलेपन्थी हो। जहाँ आफ्ना निष्कर्षहरू आफ्ना कुराहरूलाई एकदमै टार्गेट रूपमा हो यही हो सही र सही, गलतलाई गलत भन्न सक्ने क्षमता राखिन्छ, त्यसमा झोलेपन्थी हुँदैन, त्यहाँ कार्यकर्तापन्थी चाहिँ अवश्य हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यो पछिल्लो समयको यो चरणलाई हेर्दै गर्दाखेरि धेरैले आकलन गर्दै आउनुभएको छ। अब यो राजनीतिको यो खेलमा जुन भइरहेको व्यथिति र कुशासनको जुन हिजोको जालो थियो त्यसलाई चिरेर फ्याँक्न र यो डुब्दै गरेको राजनीतिको यो नाउलाई बाहिर किनारा लगाउनलाई एउटा वैकल्पिक पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो भनेर धेरैले भन्दै पनि आउनुभएको छ। हुन त धेरै वैकल्पिक रूपमा उदय भएका राजनीतिक दलहरू र प्रमुख व्यक्तिहरू हुनुहुन्छ पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले स्पष्ट पार्नुभएको छ, जति पनि वैकल्पिक रूपमा उदय हुँदै आउनुभएको छ उहाँहरू पार्टीहरूसँग सबैसँग सहकार्य हुन्छ भनेर उहाँले स्पष्ट पार्नुभएको छ। हुन त पछिल्लो समय वैकल्पिक पार्टीहरू उदय हुनुको कारण पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारागारमा राखिनु र कतै जनताको आशमा डगमगाउनु त होइन भनेर नयाँ राजनीतिक दलहरू खोलिएको पनि हुन सक्छ। र अब चुनावी माहौलसम्म सायद सबैको एकाग्रता पनि हुनेछ, सहकार्य पनि हुनेछ। जनताले खोजेको पनि यही हो, जनताले चाहेको पनि यही हो। यसलाई एउटा परिवर्तनको मार्गमा लैजानुहोस् भन्ने जनताले अपेक्षा गर्दै आउनुभएको र यो पछिल्लो समय जेनजीहरूको आवाजदेखि लिएर र देशको विषम परिस्थितिका आवाज उठाउने एउटा वैकल्पिक पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै रहिरहेको छ। ऊप्रतिको क्रेज, राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज चाहिँ दिन प्रतिदिन बढ्दो क्रमलाई देख्दै गर्दाखेरि जनताको मनमा चाहिँ अब कहीँ कतै जनताका आवाजहरूलाई आवाजविहीन बन्नबाट मुक्त गराउँछ कि राष्ट्रिय स्वतन्त्र पार्टीले भनेर धेरैले अभिलाषा गर्नुभएको छ। तपाईँलाई के लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टी नै त्यस्तो वैकल्पिक पार्टी हो देशलाई एउटा कोल्टो फेर्न सक्छ? तपाईँलाई लाग्छ अर्थात् लाग्दैन? हुन त नलाग्नु भनेको पनि आफ्नो ठाउँमा ठिकै छ र लाग्नु भनेको पनि आफ्नो ठाउँमा ठिकै छ। र पछिल्लो समयको घटनालाई हेर्दै गर्दाखेरि र देशको राजनीतिलाई, समग्र देशको राजनीतिलाई हेर्दै गर्दाखेरि विकल्पको रूपमा आएको राजनीतिक पार्टी, अलिकति समय अवधि खाएको राजनीतिक पार्टी भएकै आधारले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै राजनीतिको गहिराईसम्म बुझेको छ र केही थान भए पनि मन्त्रीमण्डलहरूमा सँग हातेमालो गरेकै हुनाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यो गहिराईलाई मजाले निहालेकै हुनाले देशलाई किनारा लाग्छ कि भनेर धेरैले आश गर्नुभएको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो कमेन्ट चाहिँ कमेन्ट बक्समा छोड्नुहोस्।